भूपू प्रधानमन्त्री उनले भनेको पनि कारवाही हुँदैन भनेपछि कुन रूपमा होला त नेपालमा अपराध भन्नुहोस् त? दण्ड जरिमाना दिलाउनु उसको कर्तव्य हुन्छ, तर त्यो कर्तव्यवाला प्रधानमन्त्री गौरवका साथ के भन्छ भने ललिता निवासमा मैले माधव नेपाललाई र बाबुरामलाई बचाएँ। त्यो केबल कार सञ्चालन गर्न दिनु पहिले प्रारम्भिक दृष्टिकोणले गलत। यी जम्मै कम्युनिस्टै जम्मै दलाल पुँजीवाद।
चरित्र यस्तै हो।
अहिले त दलाली व्यवस्था छ। आफ्ना भ्रष्टाचारका काण्ड सर्वसाधारणले देखेर हरेकको घर घरमा पुर्याइदिए, हरेकको हात हातमा पुर्याइदिए भनेर यो हातमा पुर्याउने प्रविधि तिमी बन्द गर्ने।
दर्शकवृन्द नमस्कार, हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। बालकृष्ण सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण सर, यति बेला तपाईँ हामीले चर्चा गर्दै आइरहेको विषय सहकारी प्रकरण, लहरो तान्दा पहरो गर्जिन्छ भने चाहिँ रवि लामिछाने मात्रै होइन, राजसभाका सभापति। यसो हेर्दै जाँदाखेरि यो सुई काङ्ग्रेस र एमालेका नेताहरूतर्फ तेर्सिएको देखिन्छ र काङ्ग्रेस र एमाले सहकारी प्रकरणमै पनि अलिकति लचिलो भएर सेलाएको हो कि जस्तो देखिन्छ। यो घटनाक्रम अनुसार काङ्ग्रेस र एमाले हच्किएका हुन् रवि लामिछानेलाई चलाउँदाखेरि आफूहरू पनि तानियो भन्ने डरले।
अब यो चाहिँ के हो भने अहिले टोटल राजनीतिज्ञ छन् नि गाउँदेखि केन्द्रसम्म अनुसन्धान गर्ने हो भने 75% मान्छे सहकारी ठगीमा संलग्न छन्,
75%
75%। र अहिले मात्रै भन्नुहोस् न, आजको कान्तिपुरमा म्याग्दीका सहकारी ठगीमा एमालेका नेतासहित 5 पक्राउ। यो पनि 79 साल माघमा दिएको प्रतिवेदन रहेछ।
उजुरी
एक वर्ष, अहिले 80 81 81 2 वर्ष यिनीहरूले थामेर आफ्नो सत्ताको शक्ति प्रयोग गरेर अहिले 5 जना मान्छे थुनामा बसे।
81 2 वर्षै पुरा भयो।
एमालेको सहकारी विभागको अध्यक्ष केडिपिडिबी उप्रेती त्यो अहिले पनि थुनामा छ, पार्टीको सहकारी विभाग। अर्को तपाईँको बागलुङतिरको के मेयर नेपाली, उनी पनि सहकारीमा संलग्न हुनुहुन्छ। अर्को लेखा समितिको सभापति ऋषिकेश पोखरेल, श्रीमतीले खाए पनि त अर्धाङ्गनी हो,
उहाँ त चर्चित नै हुनुहुन्छ,
उहाँ त चर्चितै हुनुहुन्छ। भनेपछि सत्ताबाट बचाउन खोज्दा खोज्दै पनि यति मान्छे प्रकट भएका छन्। यो जम्मै पैसा चुनावमा खर्च भएको छ, संसदको चुनाव, स्थानीय निकायको चुनावमा खर्च भएको छ। भनेपछि मैले बारम्बार तपाईँहरूसितै भन्थेँ, अपराधीले अपराध गर्न र अपराध बच्न ल्याएको व्यवस्था, आफ्ना सत्ताधारीलाईबाट चाहिँ अपराधलाई बचाउँछन्। के अधिकारी भन्ने छ नि, लीला वल्लभ अधिकारी, ती बचे, तिनले लिएर गएका मान्छे आफ्ना पैसा पनि गुमे, जेल पनि को हावा खाँदैछन्।
अहिले पनि चिसो छिडीमै छन्।
भनेपछि यो त जम्मै आपराधिक जत्थाहरू रहेछन् नि त। र सामान्यतया के बुझ्नुहोस् भने जसले जे जानेको छ त्यही गर्छ। उनीहरूले जानेको यही थियो, ठग्न होइन है, अपराध गर्न भन्नुहोस् न, अपराधको रूप फेरियो।
ठग्न
हिजो मान्छे मार्न जाने, सुतेका ठाउँमा टाउको काट्न जाने, विदण्डा गर्न जाने, पुलिसलाई हिर्काउन जाने, गाडी तोड्न जाने, अहिले के गर्न थाल्यो भने ठ्याक्कै त्यो अपराध अर्कोतिर कन्भर्ट गरिदिए। भनेपछि जुन देशमा नेता अपराधमा सामेल छ, अपराधमा संलग्न हुन्छ, र हाम्रा ठुला नेताको कुरो गरौँ न, बाबुरामले भनेको प्रचण्ड र प्रचण्डलाई क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो,
बुढी गण्डकीको पाटै अर्कै छ।
बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। भूपू प्रधानमन्त्री उनले भनेको पनि कारवाही हुँदैन। भनेपछि कुन रूपमा होला त नेपालमा अपराध भन्नुहोस् त?
फेरि भन्नेहरू पनि मैले भनेको हो भनेर त्यो कुरामा स्ट्यान्ड लिएर बस्न सक्दैनन् नि त उनीहरू पनि त।
होइन, त्यो त उनीहरू भाग पाए होला नि त, जे भनेको थियो
छोरीलाई काठमाडौँ मिलाइदिनुहोस्, तपाईँलाई गोर्खा सुम्पिएँ भन्ने हो नि त।
सुम्बियो होला, भाग पाए होलान्। क्यान्टोनमेन्टको पनि प्रचण्डले बाबुरामलाई भाग दियो होला, एनसेलको पनि भाग दियो होला, बुढी गण्डकीको पनि भाग दियो होला। कस्ता नेतालाई एकछिनलाई दुई किसिमबाट हेरौँ। बाबुराम भट्टराई जनसरकार प्रमुख, माओवादीको 17,000 मार्ने सरकार, कस्ता मान्छेलाई हामीहरूले नेता बनाउँदो रहेछौँ? दुईटा, उनको बोलेका कुरा र फिर्ता लिएका कुरा। प्रचण्डलाई त्यत्रो ठुलो अभियोग लाउँदा लाउँदै पनि आफ्नो सिट उनले छोडिदिए, छोरीका लागि काठमाडौँमा साटे। यो कत्रो राजनीति सेटिङ हो हेर्नुहोस् त। अनि माउ त त्यस्तो छ भने बच्चा कस्ता होलान्, गाउँदेखिका बच्चा। त्यसैले यो व्यवस्था गाउँका अपराधी गाउँमै लुटेर खाएका छन्, स्थानीय सरकार बनाएका छन्, सहकारी ठगेका छन्, देशको बजेट सिद्ध्याएका छन्, प्रदेशको हालत त्यही छ, कुनैलाई नेतालाई ठुला नेतालाई मुद्दा लाग्दैन भनेपछि अपराध कुन लेभलको होला भन्नुहोस् त नेपालमा? भयो त अहिले नेता बन्ने, अपराध गर्ने अनि संरक्षण होइन, अनि संरक्षण हुने, राज्यमा पुगे नै अनि त्यो अपराधबाट बच्ने।
नेता बन्ने, राज्य सञ्चालक बन्ने।
85 लाख सहकारीबाट पीडित छन् मान्छे।
बालकृष्ण सर, मलाई बताउनुहोस् त, अपराध गरेपछि मान्छे राजनीतिमा लागे या राजनीति गरेपछि अपराध गरे मान्छेहरू?
यो दुईटा छ। अपराध गरेपछि राजनीतिमा लागे,
आफ्नो अपराध लुकाउनका लागि
लुकाउनलाई राजनीतिमा लागेर कस्तो छ भने अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण, दुइटै छ नेपालमा। अपराधीकरण राजनीतिबाट आउँछ, अपराध गर्छ अनि राजनीतिमा जान्छ।
भयो त गलत नि।
धेरै मान्छे तपाईँको जेलमा पाकेटमार ठगी गरेर जेल बसे, निस्किँदाखेरि नेता भनेर निस्के। त्यसको त अब छँदैछ, माफी दिँदैछन् हामीसित।
गणतन्त्र दिवस छँदैछ निकाल्नलाई,
त्यसैले अनि अपराध गर्छ त्यसले, अपराधमा अनि राजनीतिक हामीहरूले कभर गर्छौँ। दुईवटा हाम्रा देशका समस्या, अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण। भन्नुहोस् है, राजनीतिमा अपराधी छिरे अनि अपराध गरो अनि त्यहाँबाट राजनीति, त्यसलाई राजनीति रूप दियो, राजनीतिको कभर दियो। भनेपछि जुन देशमा अपराध राजनीति हुन्छ, अपराध योग्यता हुन्छ, अनि त्यो ती अपराधीलाई राज्यको मान्छेले बचाउँछ, धेरै लामो जानै परेन नि।
सुरक्षित हुनु पर्यो मन्त्री बन्ने,
जब ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई के यो प्रचण्डले बचाएपछि यी दुईजना मान्छे बाहेक गरेर अभियोग पत्र विशेष अदालतमा दर्ता भएपछि उनी पोखरामा पुगे।
नाइके मिनबहादुरलाई बनाएपछि,
प्रचण्ड बनाएपछि के भने बल्ल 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 माधव नेपाललाई र बाबुरामलाई मैले बचाएँ। हेर्नुहोस् त, देशको प्रधानमन्त्री उसको ड्युटी के हुन्छ भने अपराधीलाई सजाय गर्नु, अपराधीलाई पक्रिनु, दण्ड जरिमाना दिलाउनु उसको कर्तव्य हुन्छ। तर त्यो कर्तव्यवाला प्रधानमन्त्री गौरवका साथ के भन्छ भने ललिता निवासमा मैले माधव नेपाललाई र बाबुरामलाई बचाएँ। हामी नेपाली जनता त्यस्तै मान्छेलाई भोट हालेर हिँडेका छौँ। त्यस्तै मान्छेले सिङ्गापुर बनाइदिन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छ, सबका रोजगार हुन्छ भनेर हामीहरूले के रोप्छौँ भने धतुरो रोप्छौँ। अनि हामीहरूले गुलाब फुलाउन कोसिस गर्दैछौँ नेपाली जनताले। धतुरो रोपेर काहीँ गुलाब फुल्छ? संसारमा काहीँ फुल्छ? तर हामी नेपाली जनता अपराध रोप्छौँ। अपराधीलाई के हो भने सदाचार हामी त्यसबाट उत्पादन हुन्छ है
अपराध रोपेर अपराधीलाई सत्ता सुम्पिएर अनि ऊबाट सुशासन खोज्ने।
फेर, अनि सदाचार आउँछ, सुशासन खोज्ने कल्पना हुन्छ। तिते करेला रोपेर चाहिँ तपाईँको सुन्तला फल्छ।
अझै बालकृष्ण सरले भनेको कुरालाई पुष्टि गर्नु पर्यो भने यति बेला चर्चाको शिखरमा रहेको एउटा विषय छ, पाथिभराको केबल कार प्रकरण। तपाईँले भनेको कुरालाई सिद्धै गर्न पर्यो भने त्यहाँ जानुपर्छ जस्तो लाग्छ मलाई। सरकारले हुन त समिति बनाउने भनेको छ, समिति बनाएको छ, वार्ता समिति, त्यो पनि एउटा योजनाका लागि, परियोजनाका लागि। यो घटना र यो विषय, यो बहस आजको होइन, आजभन्दा 30-35 वर्ष अगाडिदेखिको बहसको विषय हो पाथिभराको केबल कार। चन्द्र ढकाल तपाईँले राम्रोसँग चिन्नुहुन्छ, उनले पाथिभरामा मात्रै होइन देशका विभिन्न स्थानमा केबल कार परियोजनाहरू सञ्चालन गरिरहेका छन्, कतिपय चालु पनि छन्। अब नागरिकले गोली खानुपर्ने सुशासनका कुरा गरिरहँदाखेरि हुन त बालकृष्ण सरले भन्नुभयो सुशासन कोबाट आश नगर्ने भनेर। अब यो पाथिभरा केबल कार प्रकरण पनि यही सुशासनको एउटा नमुना त होला।
अब यो चाहिँ यसका दुई तीनवटा कुरा छन्। पहिलो, यो हाम्रो जमिन र जङ्गल प्राकृतिक स्रोत हो, त्यो पनि हाम्रो प्राकृतिक स्रोत हो। पाथिभरा मन्दिर, पाथिभरा माता, त्यो प्रकृतिबाट आएका आस्था छ।
किराँतहरूको आफ्नो आस्था छ मुगुमुलुङ भन्ने,
पहिलो यो प्राकृतिक स्रोतको प्रयोग गर्न दिनुभन्दा अगाडि राज्यले के गर्नुपर्छ भने हामी पाथिभरामा केबल कार आवश्यक पर्छ भनेर हामीहरूले निर्णयमा पुग्यौँ। अब पाथिभरामा केबल कार चलाउन को को मान्छे इच्छुक हुनुहुन्छ, कति पैसा राज्यलाई बुझाउनुहुन्छ? त्यहाँ त हाम्रो प्राकृतिक स्रोत जान्छ नि, जमिन जान्छ, जङ्गल जान्छ। त्यो प्राकृतिक स्रोत चाहिँ व्यक्तिलाई त्यसको दोहन गर्न दिए बापत टेन्डर हाल्नु पर्थ्यो।
राज्यलाई क्षतिपूर्ति उसले कति दिन्छ?
हो, क्षतिपूर्ति भन्दा नि रोयल्टी कति दिन्छ? जस्तो भनौँ न, हाम्रा टेलिकमका तपाईँको ती चाहिँ तपाईँको सिस्टम छ, त्यो बोल कबुलमा जान्छ। अब त्यो त्यसरी नै गरी भने यो बोल कबुलबाट पाथिभरा भन्नुहोस्, थानकोट भन्नुहोस्, मनोकामना भन्नुहोस्, तिनटै केबुल कारमा प्रतिस्पर्धा गरिएन। प्रतिस्पर्धा गरिदिया भए 20वटा व्यापारी आउँथे होला। म एउटाले 2 अरब दिन्छु भन्थ्यो होला, अर्काले 4 अरब दिन्छु भन्थ्यो होला, अर्काले 8 अरब दिन्छु भन्थ्यो होला। राज्यको स्रोत व्यक्तिलाई दिँदा सेटिङ गरेर आफ्ना व्यापारी, आफ्ना पार्टीका चन्दादाता यो मनोकामना केबुल कार मनमोहन अधिकारीको पालामा दिएको हो। त्यो पनि प्रतिस्पर्धामा हालिदिएको भए करोडौँ पैसा सरकारलाई आउँथ्यो। मनमोहन अधिकारी अथवा उनका नातागोतालाई सेयर दिए बापत स्विट सेयर त्यहाँ पनि अहिले अनुसन्धान कसैले गर्ने हो भने मनोकामना केबुल कारको मनमोहनका नाता गोता कसैका नाममा, ज्वाइँ छोरीका नाममा त्यहाँ सेयर देखिन्छ। दोस्रो थानकोटको केबुल कार प्रतिस्पर्धा गराउनु भयो त उहाँले, म चाहिँ यहाँ थानकोटमा केबुल कार खोल्नलाई राज्यले स्वीकृति दिन्छ, यो कुरो तिमीले मान्नुपर्छ, त्यस बापत राज्यलाई कति तिमीले रोयल्टी दिन्छौ, आउँथ्यो होला नि त व्यापारी। यो पहिलो त के हो भने प्रतिस्पर्धा नगरी आफ्ना अनुचरलाई, आफ्ना पार्टीका व्यापारिक पार्टनरलाई त्यो केबल कार सञ्चालन गर्न दिनु पहिले प्रारम्भिक दृष्टिकोणले गलत।
प्रष्ट रूपमा भन्यो भने टिके भरौटेहरूलाई
टिके भरौट प्रतिस्पर्धाबाट देऊ न, योग्यता तोक, यस्ता यस्ता योग्यता मान्छेले यहाँ प्रतिस्पर्धा गर्न पाउँछ, कसले राज्यलाई कति बुझाउँछ त? मिनिमम यति बुझाउनुपर्छ, त्योभन्दा बढी बुझाउँछौ भने तिमी प्रतिस्पर्धामा आऊ। राज्यको ढिकुटीमा पैसा आउँथ्यो नि, राज्यकोमा आउने ढिकुटीको पैसा अहिले योगेश भट्टराई र एमालेका मान्छे यसमा संलग्न देखिन्छन्। अस्ति संसदमा कता उनले भाषण गरे, ल हामी कति सेयर 50 रुपियाँमा दिन्छौँ, त्यहाँ मान्छेलाई केबुल कार चढ्नलाई पैसा आदि गरिदिन्छौँ भने त्यो व्यापारीको हो भने चाहिँ यी योगेश भट्टराईले कसरी आदि गर्न सक्छन्?
उसलाई अधिकार कहाँबाट मिल्यो?
उसको अधिकार कहाँ भयो? त्यसको अर्थ यी ब्याकिङमा राजनीतिक पार्टी छन् यहाँ, यी राजनीति जुन व्यापारी छन् नि, अपराधमा संलग्न भएका मान्छे। र अर्को कुरो, धर्मनिरपेक्ष राष्ट्रमा राज्य धर्मका ठाउँमा चाहिँ तपाईँको सुविधा दिनलाई खोज्दैछ, त्यो राज्यको काम हो होइन नि।
कतिपयले गम्भीर प्रश्न के पनि उठाइरहेका छन् भने धार्मिक आस्था भनेको भिन्न चिज हो। पाथिभरा एउटा यस्तो स्थान हो हामी नेपालीहरूले बुझ्दाखेरि, मेरो आफ्नो बुझाइमा पनि, चाहे त्यो ब्राह्मण क्षेत्री समुदायका लागि होस्, चाहे दलित समुदायका लागि होस्, चाहे अन्य समुदायका लागि होस्, किराँतहरूको त ठुलो आदर्श हो। र समग्र रूपमा यदि मुकुमुलुङ भनेको अर्थलाई खोज्ने हो भने स्वर्गको एउटा टुक्रा भन्ने गरिन्छ। भनेपछि यो धार्मिक आस्थामाथिको प्रहार हो कतिपयले भनिरहेका छन्।
अब यो चाहिँ कस्तो हो होइन, एउटा कस्तो हो भने स्थानीय जनता, संयुक्त राष्ट्रसङ्घको एउटा के कन्भेन्सन भन्ने छ, प्राकृतिक स्रोतमाथिको स्थानीय जनताको अधिकार भनेर दफा 169, त्यसमा के भन्छ भने प्राकृतिक स्रोतमा स्थानीय जनताको स्वामित्व हुन्छ।
नागरिकका पनि त कुरा सुन्नु त पर्ने होला नि त।
स्थानीय जनताको राय नलिकन, स्थानीय जनताको भावना बमोजिम सञ्चालन नगरिकन राज्यले किन हस्तक्षेप गर्ने? त्यसमा पनि हाम्रो यो देशको अहिले प्राथमिकता उद्योग खोल्ने, रोजगार सिर्जना गर्ने, विदेशमा गएका नेपालीलाई यहीँ रोजगार दिने हो कि केबुल कार खोलेर चाहिँ तपाईँको केबुल कारमा माताको दर्शन गर्न सजिलो बनाउने। र अर्को धार्मिक बद्री केदार पनि छ नि भारतमा, बद्री केदारमा भारतले पनि त केबुल कार लान सक्थ्यो होला नि त, किन लगेन?
उनीहरू एउटा कुम्भ मेलाले सयौँ हजारौँवटा केबल कार स्थापित गर्न सक्छन्, किन गर्दैनन्?
स्थाप हो। त्यो के हो भने धार्मिक आस्थाको धर्मका ठाउँमा अलिकति कठिन ठाउँमा हुन्छ धर्म, सजिलो ठाउँमा देउता बस्दैनन् अरे। अब सङ्घर्ष पछाडिको प्राप्ति, त्यसको महत्त्व जति 1.5-2 घन्टा 3 घन्टा हिँडेर उकालो चढेर जाँदा जुन महत्त्व हुन्छ, त्यो सर केबुल कार गरो, ठक्क पूजा गरो, फेरि गएर हिँडो, त्यसको महत्त्व हुँदैन।
सङ्घर्षपछिको प्राप्ति हो भगवान।
त्यसलाई धार्मिक रूपमै हेर्नुपर्छ। त्योभन्दा अलिकति तल लान सकिन्छ अथवा गाडी पुर्याउन सकिन्छ। अब केबुल कार लाँदा त जङ्गल जान्छ, त्यहाँ त लाली गुराँसका जङ्गल जान्छन्। जब त्यो स्थानीय मान्छेलाई चाहिँ तपाईँले चाहिँ विश्वास लिनुहुन्न, स्थानीय मान्छेको कुरा सुन्नुहुन्न भनेपछि त यो त स्थानीय मान्छेको के भयो त अधिकार?
राष्ट्रिय फुलको विनाश, प्रकृतिको विनाश
त्यहाँ धेरै मान्छेको रोजगार छ। फेरि रोजगार जस्तो बद्री केदारमा पुर्याउँथ्यो होला नि त भारतले पनि केबुल कार, त्यहाँ पनि घोडा चढेर जानुपर्छ, त्यहाँ पनि भरिया चढेर जानुपर्छ।
गर्थ्यो होला 2-4 खर्ब लगानी
किन गरौँ त? ए धर्म भनेको अलिकति तिमी कठोरै कुरो गरेर मात्रै जाऊ है भनेर जति देवता अब मैले भने नि तपाईँको धेरै मुक्तिनाथदेखि लिएर कठिन कठिन ठाउँमा चाहिँ देउताको बास छ। अब त्यो ठाउँमा सहजीकरण गरेर बकाइदा साथ केबुल कार पुर्याइदिने हो भने त्यसको महत्त्व घटेन, महत्त्व त घट्छ।
स्वाभाविक रूपमै।
त्यसैले स्थानीय मान्छेको सहमति बेगर यो काम गर्नु गलत हो। त्यसमा पनि के फाइदा भयो त राज्यलाई? राज्यलाई हाम्रा प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, मेयरदेखि जम्मै लागेका छन्, तिनीहरू किन लागे त?
तपाईँले भने जस्तो त्यो चिन्ता गर्दैनन्,
र तिनटै भन्नुहोस् न, मनोकामना केबुल कार, थानकोटको केबुल कारमा पनि प्रतिस्पर्धा गराएको भए कति पैसा आउँदो होला? अरबौँ पैसा आउँदो होला नि। सरकारी जमिन त दिएको छ, प्रयोग गर्न त जमिन दियो, त्यो त प्राकृतिक स्रोत हो, त्यो राज्यको सम्पत्ति हो, त्यो राज्यको सम्पत्ति व्यक्तिलाई किन दिने? र अहिले पनि यो चाहिँ तपाईँको राष्ट्रिय लगानी बोर्ड भन्ने छ नि, यसले जति जलविद्युतका आयोजना दिँदैछ ती जम्मै प्रतिस्पर्धाबाट दिनुपर्ने, सेटिङबाट दिइन्छ।
त्यो अधिकार कसले दियो भन्ने हो नि,
हेर्नुहोस् है, भनौँ न कुनै जलविद्युत आयोजना अरुण 3 बनाउने यति मेगावाटको छ, अनि प्रतिस्पर्धा सूचना निकाल्देऊ तिमी। अरुण 3 बनाउँदाखेरि कति मेगावाट कसले राज्यलाई निःशुल्क दिन्छ? मैले एउटाले भन्ला 2000 मेगावाट दिन्छु, एउटाले भन्दा 2500। हरेक चिज राज्यको एउटा थोत्रो कलम बेच्नु पर्यो भने राज्यले पत्रिकामा प्रकाशित गरेर बोलपत्र आह्वान गर्नुपर्छ। थोत्रो गाडी भन्नुहोस् न, थोत्रो सरकारको गाडी काम नलाग्ने भएको गाडी बेच्दा प्रतिस्पर्धाबाट बेच्नुपर्छ। भनेपछि यति ठुलो प्राकृतिक स्रोत जुन हाम्रा नदी नाला, विद्युतीका आयोजना, केबुल कारका आयोजना, त्यसै सेटिङका भरमा दिने,
कमिसनको भरमा।
सेटिङ कमिसन जम्मै त्यही भन्नुहोस् न। त्यसैले यसको मूल रूपमा यो अख्तियारले हेर्नुपर्ने विषय हो। तिमीले राज्यको सम्पत्ति प्रतिस्पर्धा नगरी कसरी व्यक्तिलाई दियौ? त्यसो भए त भन्नुहोस् न, राज्यका 50वटा सम्पत्ति होला, एउटा रामबहादुर आउला, श्यामबहादुर आउला, त्यसलाई मलाई कति दिन्छस्, तँलाई यतिमा दिन्छु। यसरी राज्यको सम्पत्ति बेच्न पाइँदैन। यो राज्यको सम्पत्ति बेचेको र अहिले अघि मैले भने टोटल देशभरिका जलविद्युतको आयोजना, केबुल कारका आयोजना, जे जे विकास निर्माणका गर्ने क्रममा हाम्रा प्राकृतिक स्रोत चाहिँ तपाईँको प्रयोग हुन्छ, ती जम्मैमा प्रतिस्पर्धा गराउनु पर्छ। प्रतिस्पर्धा नगराइकन सेटिङबाट, नेता र व्यापारीको मिलेमत्तोबाट यो काम गरिन्छ भने जनताले यसमा विद्रोह गर्नुपर्छ। यो संसद सदस्यले यो प्रश्न उठाउनुपर्छ। राज्यको सम्पत्ति तपाईँ दिनुहुँदैछ, प्रतिस्पर्धा नगरी दिन पाइन्छ? स्थानीय मान्छेको अधिकार त आफ्नो ठाउँमा छँदैछ, उनीहरूलाई नै यो चिज चाहिँदैन भने तपाईँले किन हस्तक्षेप गर्ने? के फाइदा छ त एक्सनलाई? राज्यले के फाइदा छ? त्यो केबुल कार खोलिदिए बापत अरबौँ डलर रुपियाँ आउँछ नेपाललाई, टेन्डरमा दिएको हो होइन? त्यसैले यो सुरुदेखिकै
अरबौँ आउने लालचका कुरा गऱ्यो भने महाकाली सम्झिनुहुन्छ तपाईँ फेरि।
त्यो थाहा छ त, 1 खरब 21 अरब महाकाली गिरिजाले टर्नओभर बेच्यो, एमाले ल्याएर महाकाली नै बेच्यो, के भनेर उठिहाल्यो अहिले प्रधानमन्त्रीले? महाकाली सन्धि भारतलाई दिएपछि 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय भन्छ। हामी नेपाली जनताले खोज्यौँ, केपी शर्मा ओलीले महाकाली त दिनुभयो भारतलाई पास गरेर सन्धि गरेर 52 सालमा, त्यो वार्षिक 1 खरब 21 अरब कति वर्ष भयो होला 52 सालदेखि अहिलेसम्म? हामी नेपाली जनताले खोज्यौँ, त्यही मान्छेलाई बारम्बार हामी
अरू केही चाहिएन, त्यो लागेको 26 खर्ब ऋण छ त्यही तिर्दिनुहोस् भनौँ न।
हुन्थ्यो, त्यो पनि चाहिएन,
52देखि अहिलेसम्म हिसाब गर्दा त डिस्काउन्टै भयो नि त।
डिस्काउन्ट नै भयो। त्यसैले हामी नेपाली जनता समस्या के हो भने हामी नेपाली जनतामा छौँ, हामी लय लयमा हिँड्छौँ, हामी थोरो सानो चाहिँ स्वार्थमा हिँड्छौँ, सानो चाहिँ तपाईँको कुनै सुविधा दियो भने सुविधामा हिँड्छौँ, सानो चाहिँ जागिर दिने भयो अथवा ठेक्का दिने भयो भनेपछि यो त के भयो भने अहिले त कम्युनिस्ट भनेको चाहिँ गरिब किसानको सर्वहारा वर्गको अधिनायकत्व हो भन्थे। अहिले के छ भने दलाल पुँजीवादका एजेन्ट भए कम्युनिस्ट। दलाल हरेक ठाउँमा दलाली छ, केबल कार खोल्न दलाली, विद्युत खोल्न दलाली, हरेक चाहिँ कारखाना खोल्न चाहिँ बेच्न दलाली। भनेपछि अहिले दलालीको कारोबार बाहेक नेपालका कम्युनिस्टले दलाल पुँजीवादमा परिणत भए।
ओली प्रचण्ड माधवको चरित्र यस्तै हो।
यी जम्मै कम्युनिस्टै जम्मै दलाल पुँजीवाद। अहिले त दलाली व्यवस्था छ, हरेक काममा दलाली हुन्छ, जनता पनि भोटमा दलालीमा भोट हाल्छ। दलाली भनेको मासु चिउरा रक्सी
तपाईँले यो भन्नुहुन्छ नि, सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्ने भनेर विधेयक करोडसम्म मान्छेलाई सजाय जरिवाना गर्ने भनेको छ। यसमा तपाईँ पनि पर्नु होला यति भनिरहँदाखेरि फेरि
हो। अब यो त कस्तो भयो भने यो लोकतन्त्रमा उनीहरू के भन्थे भने राजाले हामीहरूलाई बोल्न दिएन, जनताले बोल्न पाएनन्, हामी आएपछि बोल्न दिन्थ्यौँ।
गलत त भनिदिनु भयो।
यो सामाजिक सञ्जाल भनेको अहिले विज्ञानको उपलब्धि हो। यो संसारले यो विज्ञानको उपलब्धिबाट यति बढी फाइदा लिएको छ, यसका विकृति होलान्, तर यसलाई विकृति नियन्त्रण गर्ने नाममा यसको चाहिँ मुन्टै उखेलिदिने, मुन्टै चिमोट दिने, अनि त्यो रुख बढ्छ त बढ्दैन। अमेरिकामा सामाजिक सञ्जाल नियन्त्रण गर्ने विषयमा कस्तो कानुनी व्यवस्था छ होला नि त, त्यो पनि प्रजातन्त्री देश हो, त्यहाँ पनि नेपालका जस्तै उच्छृङ्खल मान्छे होलान्, त्यहाँ पनि त नियन्त्रण गर्ने व्यवस्था होला। भारत हामीभन्दा बढी प्रजातन्त्री देश होला, भारतमा सामाजिक सञ्जालको विषयमा के कानुनी व्यवस्था छ अब भन्नुहोस् त? अहिले पनि हो भन्दै त यो जुन जुन सामाजिक सञ्जाल हेर्ने मोबाइल छ नि, एन्ड्रोइड मोबाइल, यो राख्ने बित्तिकै तपाईँले लाइसेन्स लिनुपर्छ। अब तपाईँ युट्युब हेर्नुहुन्छ, कसैले अन्तर्वार्ता दिन्छ, अब मान्छेले कुनै व्यक्तिले अन्तर्वार्ता टेलिभिजन अथवा पत्रिकामा दिएर मान्छेले पढ्न छोडे, त्यही टेलिभिजन र दिएको अन्तर्वार्ता पनि युट्युबमा हेर्छ। अब युट्युब तपाईँले थिच्ने बित्तिकै तपाईँले दर्ता गर्नुपर्छ। फेसबुक चलाउनुहुन्छ, फेसबुक दर्ता गर्नुपर्छ, दर्ता नगरी तपाईँ चलाउन पाउनुहुन्न। अब त नेपालीलाई उही टुकटुकै मोबाइलमा पुर्याउने भए यिनीहरू बोल्न र सुन्न मात्रै हो नि, बोल्न र सुन्न बाहेक यसले त संसारको काम गर्छ भन्नुहोस् न। अहिले युट्युब चलाउनुहुन्छ छुट्टै दर्ता गर्नु पऱ्यो, मेसेन्जर चलाउनुहुन्छ छुट्टै दर्ता गर्नु पऱ्यो, वाट्सएप चलाउनुहुन्छ छुट्टै दर्ता गर्नु पऱ्यो, फेसबुक चलाउनुहुन्छ छुट्टै दर्ता गर्नु पऱ्यो। भनेपछि कतिवटामा दस्तुर बुझाउँदै जाने हामी? यो त यति खतरा भयो नि,
फोन बेचेर दीपक मल्होत्राले कमाउने कमाइसके
कमाइसके अब त्यो फोनको प्रयोग गर्न दिए पाउँदैन है। नियन्त्रण गर्ने नाममा चाहिँ निगमन गर्ने नाममा नियन्त्रण भयो। यो यसरी चल्न संसारमा छ त यस्तो कानुन? अस्ट्रेलियामा के छ, क्यानाडामा के छ, छ होला नि त कानुन, बेलायतमा के छ, त्यो बमोजिम ल्याउ न, ठिक छ, आपत्ति भएन। अनि तिम्रा भ्रष्टाचार र व्यथितिका कुरा सार्वजनिक भयो भनेर आफ्ना भ्रष्टाचार र व्यथितिका कुरा रोक्नका लागि तिमी करोड करोडका चाहिँ दण्ड जरिमानाका कुरा गर्ने भनेपछि यो कसरी विकास हुन्छ त? यसलाई त देश विकासमा लाउनु पर्यो। केही समय अगाडि मैले पत्रिकामा पढेको थिएँ, करोडौँ पैसा करबाट आउँदो रहेछ यो सामाजिक सञ्जाल बापत, 41.5।
41.5 करोड
तपाईँहरू पनि बुझाउनुहुन्छ, तपाईँहरूको इन्कममा त कर लाग्छ, त्यो कर बुझाएर मात्रै तपाईँले पैसा लिन पाउनुहुन्छ।
एकदमै लाग्छ।
भनेपछि यसलाई उहाँहरूले के बनाउनु भयो भने अहिले बाह्र भाइवाला अथवा प्रिन्ट मिडिया, हिजो आज कता मैले सञ्चार मन्त्री पढेको, एकदम प्रिन्ट मिडिया र रेडियो चाहिँ ठिक छन्, यी चाहिँ हाम्रा हनुमानका रहेछन्, झोलेका रहेछन्। अरू यी युट्युब र यी सामाजिक सञ्जालमा चाहिँ हाम्रा झोले भएनन्, झोलेभन्दा बाहेक
सांसदहरू त सार्वजनिक रूपमै भन्छन्, तिमीहरूले बोलेका कुरा बोल्ने बेलामा होस नपुर्याउने, बोलेका कुरा सामाजिक सञ्जालमा भाइरल हुन्छन्, त्यसपछि तिमीहरू अब केही गरे नसकिने भयो भनेपछि अब त्यसलाई चाहिँ बन्द गरिदिने, मुखै थुनिदिने।
हो। अब यिनीहरूले के गर्छन् त हेर्नु न त। र अहिले म सुन्दैछु यो सामाजिक सञ्जाल ऐन ड्राफ्ट गर्ने माओवादीकी सञ्चार मन्त्री रेखा शर्मा हो। तिनटै पार्टी मिलेका छन्।
यो विगतमा पनि यो यो कदम चाल्ने प्रयास त गरिएको हो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि।
त्यतिखेर गरिएको प्रचण्ड प्रधानमन्त्री हुँदा काङ्ग्रेसका कारणले यो रोकियो। गगन थापा र विश्वप्रकाश बुरुक बुरुक उफ्रे। अहिले गगन र विश्वप्रकाश के भन्दैछन् त? यो जनतालाई भ्रम सिर्जना गर्नका लागि विरोध गरे जस्तो गर्छन् भन्नु पऱ्यो नि त काङ्ग्रेसले। भनेपछि एउटा प्रेस स्वतन्त्रता र
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। यति बेला यदि यो आम सञ्चार सम्बन्धी जुन यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक छ, यदि केपी ओली नेतृत्वको सरकारले अगाडि बढाउँछ भने काङ्ग्रेस साँच्चीकै जिम्मेवार पार्टी र विश्वप्रकाश गगन थापाहरू भनिएका नेताहरू साँच्चीकै जिम्मेवार नेता हुन् भने उनीहरू सरकार छोड्नसम्म तयार हुनुपर्छ।
छोड्नु पर्यो, काङ्ग्रेस पार्टी छोड्नु पर्यो,
कि त पार्टी छोड गगन विश्वप्रकाशले, होइन भने सरकार छोड, होइन भने यो विधेयकलाई साइड लगाऊ।
होइन भने जनतालाई भ्रम चाहिँ सिर्जना नगर है। तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने काम त रोक्ने नै हो। भनेपछि नेपाली काङ्ग्रेसको जुन एउटा भाग तथा चाहिँ स्वतन्त्र प्रेस, विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्ने यो पार्टीको सिद्धान्त छ नि, त्यो पनि केपी शर्मा ओलीले खाइदियो,
तिमीहरूको चारवटा तारामध्ये एउटा तारा उडेर जाँदैछ भन्न खोजिदिनु भएको।
उडेर जाँदैछ त अब बोल्न नपाउने। भनेपछि यो सामाजिक सञ्जाललाई सूर्यलाई हत्काल्यालाई छोपेर म छोपिन्छु, मैले सूर्यलाई रोकेँ भनेर रोकिँदैन यो। तिमीले संसारमा कस्ता कस्ता तानाशाह आए जसलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता रोके, तर रोकियो त रोकेन नि, तिनीहरू बरु बिदा भए, तर जनताको स्वतन्त्रता त बिदा भएन। त्यसैले यसलाई कथम कदाचितमा धेरै बढी नियन्त्रणका कुरा गऱ्यौ भने अब नेपाली जनता जस्तो भन्नु न, गुठी विधेयक आउँदा काठमाडौँका नेवार कम्युनिटीका मान्छे विरोधमा उठ्थे। यो त तपाईँको चाहिँ 12-15 वर्षदेखि बुढासम्मले यो प्रयोग गर्छ। अहिले धेरै मान्छेलाई यो सामाजिक सञ्जाल प्रयोग गर्न दिनुभयो, रोक लाउनु भयो भने त्यो मान्छेको दैनिकी चल्दैन, त्यसको किन रोजगार त छैन। कति मान्छे मैले देखेको छु बिहानदेखि बेलुकासम्म यही सामाजिक सञ्जाल चलाएर समय काटिराखेका छन्, उनीहरूको आफ्नो समय काट्ने
छोराछोरी विदेशमा छन्, घरमा बुढाबाका बाबुआमा छन्, उनीहरूलाई गर्ने केही पनि छैन। छोराछोरीलाई नेपालमा अवसर छैन, त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो, विदेशमा छन्। अब छोरोले एउटा फोन पठाइदिन्छ, त्यो फोन चलाउनु पर्यो।
हो। अब चलाउँदा उसले केपी शर्मा ओली र शेरबहादुरले रोकाइदिए, अब ऐन आयो भने त जेल जानुपर्छ। गल्तीले चलाउँदा चलाउँदा एउटा फ्याट्ट कतै थिचियो भने गयो।
उनीहरू नेताहरू
भनेपछि यो विचार र अभिव्यक्तिको स्वतन्त्रता रोक्ने यो प्रतिगामी जुन कदम छ, केपी शर्मा ओलीले आफ्ना भ्रष्टाचारका काण्ड भन्नु, राजनीतिकै जम्मै भन्नुहोस् न, प्रचण्डकै भन्नुहोस्, चाहिँ माधव नेपालकै भन्नुहोस्, केपी शर्मा ओलीकै भन्नुहोस्, आफ्ना भ्रष्टाचारका काण्ड सर्वसाधारणले देखेर हरेकको घर घरमा पुर्याइदिए, हरेकको हात हातमा पुर्याइदिए भनेर यो हातमा पुर्याउने प्रविधि तिमी बन्द गर्ने, यति कठोर गर्ने पञ्चायतकालमा रेडियोको लाइसेन्स लिए जस्तै कुरो गर्न थाले।
यो गलत भइरहेछ।
अब त्यो सामाजिक सञ्जाल दर्ता गराउँदा यति बढी दस्तुर लिन्छन् यिनीहरूले, तपाईँ तिर्नै सक्नुहुन्न।
पहिला 5 लाख रुपियाँ माग्ने बेला पनि मुद्दा हाल्न तपाईँहरू त जानु पर्यो।
हालियो हालियो मुद्दा गरियो। त्यसैले अब जनता यसको विरुद्धमा सशक्त भएर सडकमा आउनुपर्छ, नभए यो तपाईँको अधिकार हो। हरेक व्यक्तिको हातमा भएको सञ्चारको साधन सरकारले के गर्दैछ भने सिद्ध्याइदिँदैछ,
गणतन्त्रको नाममा तपाईँको हातबाट लोकतन्त्र खोसिँदैछ भन्ने हो।
लोकतन्त्र खोसिँदैछ भन्दा पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता खोसिँदैछ। किन खोसियो भन्दाखेरि नेताले गरेको भ्रष्टाचार तपाईँले प्रकट गरिदिनु भयो, नेताले गरेको गलत काम घर घर पुर्याइदिनु भयो, हात हातमा पुर्याइदिनु भयो। भ्रष्टाचार गर्न त सुधारिए भयो नि त, गिरिबन्धु नखाए भयो, या यहाँ चाहिँ तपाईँको चाहिँ भाट उसको चाहिँ भ्रष्टाचार नगरे भयो, वाइट बडीको भ्रष्टाचार नगरेको हो, माधव नेपाललाई लाएर ललिता निवास खान त भयो नि, जनताले भन्न नपाउने। सामाजिक सञ्जालका कारणले पहिलो सञ्चार माध्यम भनौँ न, पहिलो मानिस पुलिसभन्दा पहिले सञ्चार माध्यमसँग डराउँछ। ए मैले कुनै गलत काम गरेँ भने सञ्चारले सार्वजनिक गरिदिन्छ है, यो मेरो इज्जत मान प्रतिष्ठामा धक्का पर्छ भनेर मान्छेले गलत काम गर्दैन। पुलिसभन्दा पहिले यो चितबाट डराउँछ, कति यसले काम गरे रहेछ त। अब यसैलाई तपाईँले अहिले निमोठ दिनुभयो भने अब यसको परिणाम त जनताले भोग्छन्। यो सुविधा पाइसकेको सुविधा जनताले खोसिएको हेर्न चाहँदैनन्। त्यसैले म त आह्वान के गर्छु भने हरेक व्यक्तिको हक खोसिँदैछ है, त्यो आफ्नो हक लडाइँ लडेर, क्रान्ति गरेर, आन्दोलन गरेर कायम गराउनुपर्छ। त्यसैले सशक्त रूपमा एकदम जनता विरोध गर्न थाल्नुहोस् है।
बालेन सर, हामी अन्त्यमा पनि छौँ। तपाईँले यो व्यथिति विसङ्गति जुन लोकतन्त्र गणतन्त्रको नाममा उल्टै अर्को एउटा निरङ्कुश तन्त्र राणा शासन नदेखेकाहरूले पनि महसुस गरून् भन्ने परिस्थितिको सिर्जना हुँदैछ भन्ने भान गराउनु हो यहाँले। अर्को एउटा विकल्पको खोजी पनि छ भनेर भन्ने भनाइ छ। कतिपयले राजा र राज संस्थालाई नै विकल्प हो भनेर भनिरहेका छन्। यति बेला पूर्व राजा भारत भ्रमणमा छन्। नेपाल पनि लामो समय भयो पूर्व राजा ज्ञानेन्द्र नेपाल, भारत, भुटान लगायतका देशहरू घुमिरहन लागेको, यति बेला उनी स्थिर छैनन्। के परिणाम आउने देख्नुहुन्छ
अब पहिलो चाहिँ के भयो भने नेपालमा 62-63 सालको आन्दोलन इन्डो पश्चिमा जोइन्ट भेन्चरबाट आयो। अहिले भारतमै इन्डो र पश्चिमा अलग अलग भएका छन्, हेर्नुहोस् है, इन्डियाभित्रै।
इन्डियाभित्रै?
अब इन्डो र पश्चिमा अलग अलग भएपछि पश्चिमाले भारतलाई पनि अप्ठ्यारो पार्ने पोजिसनमा र बङ्गलादेशको घटनाले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना कि खालिदा हो, ती खालिदाले के भनिन् भने सेतो छाला भएको मान्छे आएर मलाई कुनै एउटा टापु देऊ, त्यहाँ म सैनिक अखडा बनाउँछु, तिमीले यो मान्यौ न भने तिम्रो देश टुक्रा गरिदिन्छु, प्रश्न भनिन्।
उनले त्यो त भनिन्, मैले त्यो टापु नदिएको कारणले
त्यो भनेको बर्माको तल्लो भाग, बङ्गलादेशको चटगाउँ एरिया र भारतको मणिपुर। भारतको मणिपुर अहिले अशान्त छ, त्यहाँ चाहिँ तपाईँको द्वन्द्व भइराखेको छ। पश्चिमाहरूले पहिलो त चीनलाई टुक्रा गर्न पहिले खोजेको थियो, चीन टुक्रा गर्न सकेनन्। अब चीन टुक्रा गर्न नसकेपछि भारतलाई टुक्रा गरौँ पहिले, यो भारतलाई टुक्रा गर्न सकेपछि त भारतसँग त तिन जोडिन्छ भनेर भारतको कृषि आन्दोलन भन्नुहोस्, यो अहिले योभन्दा अगाडिको चुनावमा पश्चिमामा बीजेपीको विरुद्धमा नलागेको भए मोदीले 400 पार गर्थे। पश्चिमाकै कारणले मोदीले बहुमत ल्याउन सकेनन्, त्यो कुरो मोदीलाई लागेको होला। ती पश्चिमा कहाँबाट आए त भन्दाखेरि पहिले नेपाल आए, नेपालको बाटोबाट अनि भारत मणिपुर गए। त्यसैले भारतले अहिले गरे अनि त्यसपछि अनि मणिपुरतिर लागे।
यहाँबाट 62 63 गरे, अब इन्डिया प्रस्थान गरे,
अनि उसैले के भन्नु भने त्यो एरियामा चाहिँ म एउटा अर्को इजरायल बनाउँदैछु, चाहिँ क्रिस्चियन राष्ट्र बनाउँदैछु। त्यो इजरायल बनाऊ भने अनि यो रिजनको कुरो के होला, त्यो भारतले पनि सोचेको होला। र नेपालीले, जनताले, नेपाल यी राजनीतिक पार्टी नेताले नेपालीलाई त दुःख दिए दिए, यो दुःखको परिणाम चीन र भारतले पनि भोग्नु पर्यो। त्यसैले चीन र भारत यो व्यवस्थाबाट हामीहरूलाई राम्रो भएन, हामीहरूलाई पनि असर गर्न थालो। त्यो भएको कारणले अन्य केही व्यवस्था गर्ने कि भन्ने उनीहरू गहन छलफलमा छन् भन्ने म पनि जानकारी छ।
सन्तुलन मिलेन।
अब यो व्यवस्था फ्याँक्दा कुन शक्तिले फ्याँक्छ त भन्दाखेरि अरू शक्ति त देखिँदैनन्, त्यो शक्ति भनेको त राजै हो। त्यही केही अन्तर्गत केही खेलखालका काम हुँदैछ र यो व्यवस्था सोनिया गान्धीले ल्याएको व्यवस्था, सोनिया गान्धी आफै अस्तित्वको लडाइँमा लड्दैछिन् भनेपछि यो व्यवस्थाको स्वामित्व कसले लिने त अहिले भारतमा? सोनिया गान्धीले स्वामित्व लिन सकिँदैनन्। इन्डो र पश्चिमाले ल्याए परिवर्तन, इन्डो एकातिर छ, पश्चिमा अर्कोतिर छ। यो व्यवस्था अहिले स्वामीविहीन छ। स्वामीविहीन भएर मैले त के देख्दैछु भने नेपालको कुरोमा भारतले राम्रोसँग ध्यान दिएन, यही बेतालको चाहिँ अवस्थामा, बेतिथीको अवस्थामा छोडो भने यसको मार भारतले बिहोर्नुपर्छ। र भारतले गल्ती के गर्यो भने छिमेकीका घरमा आगो लाएर म सुरक्षित हुन्छु भन्ने कसैले पनि मूर्खता गर्नु हुँदैन। बाह्र मुद्दे गर्दा यो 17,000 मार्दा त भारतले आगो लायो, अहिले त्यो आगो चाहिँ उसका घरतिर सरो। अब उसका घरतिर सरेपछि अब ऊ सोच्न थालो, अब यो आगो त नेपालमा मात्रै, भारतमा मात्रै निभाएर त निभ्दैन, यसको मुहान त नेपालमा छ। अब यो नेपालमा मुहानमा भएको आगो निभाउनका लागि त सशक्त शक्ति चाहिन्छ र यो व्यवस्थाको विरुद्धमा लड्न सक्ने अथवा सेनाले साथ दिन सक्ने शक्ति भनेको राज संस्थै हो भनेर केही राज संस्था ल्याउने केही विषयमा उहाँहरूको छलफल केही भइराखेको मैले पनि गाइएको यो चाहिँ कुरो सुन्दैछु। अब हामी त मरौँ मरौँ, हामीहरूलाई त केही लागेन। ऊ हिन्दीमा एउटा गीत छ, हम तो जाएंगे सनम आपको भी लेते जाएंगे सनम। हामी त दुःख पाउँछौँ पाउँछौँ, यसको दुःख अब भारतले पनि बिहोर्नुपर्छ। मौकैमा चीन र भारतले ए यो हाम्रो कदम गलत भएछ है भनेर यो सुधार नगर्ने हो भने चिनले पनि दुःख पाउँछ, भारतले पनि दुःख पाउँछ, हामीले त दुःख पाउँछौँ, निर्विवाद हो। त्यसकै केही खोजी, त्यसैको केही औषधि, त्यसैको केही चाहिँ तपाईँको सूत्र पत्ता लाग्दैछ कि भन्ने कुरो केहीबाट सङ्केत देखिन्छ, तर यसको के हो भने प्रष्ट सङ्केत देखिएको छैन। त्यसैले हेरौँ केही दिन, त्यसपछि मात्रै के हो भने अब भन्नु न, राजा पनि मेरा पुर्खाले आर्जन,
भनेपछि तपाईँको भनाइअनुसार निष्कर्ष स्वरूप के भन्न पनि सकियो भने गणतन्त्र पनि, तिमीहरूले लिएर आएको गणतन्त्र पनि पर्ख र हेरको अवस्थामा छ भन्ने हो।
त्यो त पर्ख र हेर गरेको त यीका काण्डले देखिसक्यो, यिनीहरूलाई पनि थाहा छ। अहिले एक नम्बर गियर लाएर किन भ्रष्टाचार हुँदैछ? हिजो कोही मान्छे मलाई एउटा कोही व्यापारी मैले भेटेँ, त्यो के भन्छ भने 200 करोड पैसा माओवादीको, माओवादी व्यापारीलाई ए हाम्रो पैसा लगानी गर्दैउ न भनेर माओवादी हिँडिराखेको छ। कुनै पनि व्यापारी त्यो पैसा माओवादीका पैसा चलाउनमा तयार छैनन्। शर्त छ अरे ब्याज दिनु पर्दैन, तर भनेका दिन यो पैसा फिर्ता दिनुपर्छ। तर ती कुनै पनि व्यापारी त्यो पैसा चलाउन सक्ने र त्यो लगानी गर्न सक्ने पोजिसनमा देखिँदैनन्। भनेपछि यो देशको यो व्यवस्थाको जरा त तपाईँको यसका मक्किसके, तर यो यहाँबाट आएको व्यवस्था त होइन, यो बाह्र बुँदेबाट आएको व्यवस्था हो। बिजुली जहाँबाट तपाईँको सप्लाई हुन्छ त्यो बल्ब निभाउनु पर्यो भन्दै त ती काट्नु पर्यो तार,
जहाँबाट बत्ती बालेको हो त्यहीँबाट निभाउने हो।
तीबाट तार काट्नु पर्यो। यो तार काट्ने विषयमा केही भारत सोच विचार गरिराखेका छ कि भन्ने कुरो केही सङ्केत देखिन्छन्, तर के हो भने यसको चाहिँ रूप, यसको खाका चाहिँ अहिलेसम्म प्रष्ट भएको छैन। हेरौँ, केही समय प्रतीक्षा गरौँ, जे हो राम्रै भइदिए नेपाल पनि बचोस्, नेपाली पनि बचोस् र हाम्रा कारणले हाम्रा छिमेकीले दुःख नपाउन् भन्नु नै हाम्रो कामना, त्यही नेपालीको कामना हुनु नै राम्रो हो।
हवस् बालकृष्ण सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।